Hello, welcome to the my YouTube channel Umesh STD vlog.
ए त्यसमा पन्जा छ कि छैन
सबैजनालाई नमस्कार। अनि आज चाहिँ हाम्रो बहिनीले सबैजनाले हेर्न सक्नुहुन्छ है। हाम्रो बहिनीको नाम चाहिँ सुस्मिता विश्वकर्मा हो है। अनि ल हेर्नुहोस् गाइज, यत्रो यत्रो ठुल्ठुलो पानीको पुरी भन्दा रहेछ, तर यसमा चाहिँ त्यो चाउचाउ अनि आलुहरू के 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 मिसाएर खाँदो रहेछ।
ओ त्यो माथि सेतो प्याकेट जस्तो तामाङ छ कि भने त्यस्तैमा राखेको
अनि ऊ चाहिँ मेरो प्यारी श्रीमती।
अहिले पानीपुरीको डल्लाले भिड छ, आँखै फुट्ने गरी।
ऊ अब हेर्न कस्तो अहिले युट्युबमा हाल्ने भ्लग।
ए म त बिच्चा बिच्चामा बोलिदिने यो नखाँदोको
दाइ उ त्यो उजुरो।
हजुर बहिनी,
पन्जा के पन्जा।
के हो, कहाँ छ बहिनी?
ऊ त्यो सेतो उयो।
छ कि छैन हेर्नु।
खोइ त देख्दै देखाएन
ऊ यहाँ क्या, उ
यसमा
खानेकुरा भयो भने त देख्यो होला, लाउने कुरा भयो भने।
कहाँ भने के?
यहाँ।
ए भगवान्, मैले देखेको छैन।
हो त्यो।
ए मेरो हाल
ए त्यो पन्जा,
त्यो पन्जा थियो जस्तो लाग्यो।
पन्जा होइन जस्तो लाग्छ।
एउटा केहीले निकाल्नु
ए त्यो पन्जा त अब निक्लिँदैन नि त बहिनी।
सबले घुसाएर झन् उता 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 खै
ल भ्लग बनाऊ भनेको यहाँ म त पन्जा खोज्दैछु गाइज, सबैजनाले हेर्नु है।
देखे नै गरी जस्तो लाग्यो होला त्यो पनि फेरि।
पन्जा पनि पुरा लुकाएर।
छ रहेछ।
ए यो पन्जा,
ए होइन रहेछ।
होइन क्या।
ए भगवान्, स्टोन पो रहेछ यार यहाँ त।
यस्तो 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 प्लास्टिक लगाएर
हेर्नु न गाइज, पुरै अब भ्लग बनाउनु लाग्यो, मलाई त यत्तिकै बिगारिदियो यार। यो चाहिँ गाइज पानीपुरी है, सबैजनाले देख्न सक्नुहुन्छ।
हेट जिन्दगी, म त के गर्नु
अनि यो चाहिँ के भन्छ यसलाई बहिनी, एकचोटि भनिदिनु।
थाहा छैन मलाई।
ए पानीपुरी बनाउने मान्छेलाई पनि थाहा छैन अरे, हेर्नु न गाइज।
चोखा
ए चोखा रे चोखा।
नुनको बट्टा ल्याउनु तपाईँ किन
अनि गाइज यो चाहिँ चुक अमिलो रे।
अहिले मैले साँच्चै नुनै हालिदिन्छु आँखामा करा करा।
ए नुन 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 हालेर खाने रे भनेर भन्दो रहेछ।
अगाडि राखेर किन बस्यो त अनि त्यहाँ हाल्नु नि। ऊ त्यो बट्टाको अमिलो बल्ने
ए अनि यसलाई चाहिँ के भन्छ?
यसलाई त के थाहा छैन हामीलाई, के भन्छ त्यो थाहा नहुने मान्छे के यो पनि हाल्ने हो।
अनि हाम्रो बुहारी एलिसा बुहारी प्यारी
मैले प्यारी स्याहारी
हेर्न सक्नुहुन्छ गाइज। अब यहाँनिर चाहिँ
त्यस्तो पनि भन्छ।
कस्तो भन्छ,
त्यो सबै अमिलो हाल्नु न, त्यहाँको पुग्दैन।
अनि यहाँ चाहिँ चुको अमिलो हालिसकेको छ।
त्यो डन्डोमा
यो चाहिँ पानीपुरीमा हालेर खाने पानी।
पानी हाल्नु अलिअलि पखाल्नु,
मेरो बुढीले बनाउँदैछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ है गाइज सबैजनाले।
जानु न बाहिर गएर गफ गर्नु अहिले।
Welcome to the my vlog guys जी। यो चाहिँ मेरो भान्सा।
ए यस्तो त भ्लगमा त कसैले कमेन्ट नगरे नि हुन्छ।
कमेन्ट नगरे हुन्छ,
कति हाल्ने यो बिकल नापेर यो त
हाल्नु न बाबु।
यस्तो ज्यादा हाल्नै नआउने पनि हुन्छ।
त्यो चाख्नु अनि पानी त्यहाँ नुन हाल्नु
अहिले
ऊ त्यहाँनिर सबै कुरा मेरो बहिनीले सिकाउँदैछ, त्यति नुनले त पुग्दैन।
नुन
किन त्यो बट्टै खनाउनु पर्ने हो र? चाउचाउको नि हालिदिने हो।
सबैजनाले देख्न सक्नुहुन्छ गाइज।
भयो भयो
यो भिडियो जो जतिलाई मनपर्छ त्यतिजनाले चाहिँ एकदमै हेरेर लाइक कमेन्ट गरेर मन पराइदिनु होला कृपया।
खै हाल्यो हुन्छ।
पानीपुरीको डल्लो कस्तो राम्रो रहेछ हेर्नु नि guys. Wow beautiful, oh my god.
बट्टा खाली छ भने बट्टामा हाल्दाखेरि
यहाँनिर देख्न सक्नुहुन्छ यो पानीपुरी मुखमा अट्छ कि अट्दैन होला गाइज,
किन अट्टै नअटाइ नै अटाउँछु नि हामी।
हेर्न सक्नुहुन्छ।
चाख्नु ल झोल गन्ने सन्ने हाल्नु चलाउनु सक्नुहुन्छ।
धनियाँ चाहिँ भएन कि गाइज, पानीपुरीमा धनियाँ हाल्छ नि त।
खोज्नु जानुपर्छ बजारतिर।
जे होस् मेरो बहिनीले धेरै
अलिक अमिलो कम भयो होला।
ए के हो?
मिहिनेत गर्दैछ,
नुन खै ल्याउनु त म चाख्नु।
उयो अमिलोको
हाम्रो बहिनीले चाहिँ धेरै मिहिनेत गर्दैछ है। देख्न सक्नुहुन्छ मेरो बहिनीले खायो पानी,
है, अलिकति अमिलो कम।
नुन पनि अलिक कम हाल्नु, आधी चम्चा हाल्नु।
अमिलो पानी, पानीपुरीमा हालेर खाने पानी खाइसक्यो। ए अब खोइ त सुरु। हेलो गाइज, ल त के पनि गर्दिनँ।
यो प्लास्टिक खोइन
मेरो बहिनीले झिक्यो है, झिक्यो पानीपुरी। वा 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 वा, जे होस् बहिनीले धेरै मिहिनेत गरिरहेको छ, सबैजनाले देख्न सक्नुहुन्छ है। आँखा पनि तरेर हेरिसकेको छ। यहाँ चाहिँ मेरो बुढीले चाहिँ पानीपुरीको झोल बनाउँदैछ, ऊ खाइ पनि सक्यो।
ए यहाँ नि अमिलो हाल्नुपर्छ,
के अरे खुर्सानी नहाल्ने यसमा?
ऊ त्यहाँनिर कागती पनि रहेछ, कागती पनि हाल्नुपर्छ होला।
सर्किन्छ अरे के त्यस्तोमा हाल्दा।
गयो बिचरा एक्लै भएछ।
बोलाउनु न।
देख्न सक्नुहुन्छ गाइस सबैजनाले।
जानु नि बोलाउनु, पानीपुरी खाएर जाने।
हेलो दाइ, पानीपुरी खाएर जानु। मैले चाहिँ भर्खरै एकजना दाइलाई चाहिँ पानीपुरी खानु भनेर बोलाउँदैछु। यो भिडियो चाहिँ सबैजनाले हेरेर मन पराइदिनु होला। बहिनीको मेहनत, बहिनीको यो जो सबै कुराहरू
त्यो भाँडा त अझै सानो भयो क्या हो।
अहिले ठुलो बाटो
हेरिदिनु होला। अनि
छैन होला।
छैन, ठुलो बाटो
यो भिडियोलाई चाहिँ जति सक्दो
छैन।
त्यो कमेन्ट दिनु अलिकति हाल्नु।
हेरेर मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि जो जति सक्दो सब्सक्राइब चाहिँ बढाइदिनु होला भन्न चाहन्छु। Wow my गड.
यो बाँधिदिने हुन्थ्यो नि है।
ए त्यो बाँधिने ल त एकचोटि गरिदेऊ। मैले चाहिँ बहिनीको हातमा यसरी यो प्लास्टिक बाँध्दैछु।
मेरो खाना नै झर्नु।
पख न यार, कति हतार गरे।
के पनि टाइट गरिदियो। हेर हेर झरिसक्यो।
उठ न ऊ अब हेर्न, अहिले मान्छेले बाँधिँदैछु, अब ऊ चाहिँ मुसे मुसे।
कस्तो सानो भयो।
चिम्सी हो गाइस, आँखा पनि चिमचिम पारेर पानीपुरीमा हेरेर।
हेलो गाइज, म चाहिँ उमेश एसटिडी ब्लग।
हो हुँदैन खाँदो भ्लग।
जे पाए त्यही बोल्छस्, सक्ने भएर।
ए लोग्ने भएर लोग्ने खाना बस्छ।
भयो, अमिलो भयो। सानो सानो गिलासमा हाल्छ नि पानी।
पानीपुरी खाने आज सबैजनाले देख्न सक्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
केही न केही
कस्तो एक दुईवटा त कुरा भन न। मैले यति धेरै मिहिनेत गरेर पानीपुरी बनाउँदैछु, सबैजना लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सबैजना लाइक कमेन्ट नगरिदिनु होला।
हेर्न अब फेरि बोले।
हामी चाहिँ घरमा बनाएर खान्छौँ है। हामीलाई चाहिँ राम्रोसँग बनाउन पनि जान्दैन, कसैले पनि केही पनि नगरिदिनु होला। हार्दिक श्रद्धाञ्जली।
ल पानीपुरीलाई पानीपुरी त पेटमा गएपछि हार्दिक श्रद्धाञ्जली त हो नि। यो चाहिँ पानीपुरीमा हालेर खाने रस।
भाउजूलाई पनि बोलाउनु उतापट्टि गएर जसले बोलाउनु।
म्याम पानीपुरी खान। हाम्रो एलिसा बुहारी, हाम्रो छोरो ज्ञानी बच्चो, मेरो प्यारो। अनि यता चाहिँ पुरा नुहाएर आइसकेको छ, हेर्न सक्नुहुन्छ।
गिलासमा हाल्ने हो पानी।
वाउ वाउ, ल है गाइज, सबैजनाले टिपाउँ है,
भइसक्यो होइन अमिलो?
ठिक छ अहिले। यो तपाईँहरूको बुढाबुढीको लागि बनाइरहेको छु यहाँ थालमा, सानो थालमा।
टिपाउनु टिपाउनु। कसको? मेरा मोहिनी कागती पनि हाल्नु पर्छ नि त होइन?
एउटा गिलासमा झोल राखिदियो है दाइलाई नि, पानीपुरी राखिदियो मैले त।
थोरै थोरै भयो,
यस्तो जति भयो नि फरक पर्दैन।
त्यो गिलासमा भरिहाल्छ।
जाँडो है।
बाबुलाई
मेरो बहिनीले चाहिँ एकदम मिहिनेत गरे है, यो मिहिनेतलाई चाहिँ सबैजनाले मन पराइदिनु होला है, हेर्न सक्नुहुन्छ। अनि हाम्रो भाइ हिरो डन,
जमघरको गुन्डा।
म खतरै दिएछ हौ।
कसैले नखानु नि अहिले नि, पहिला बनाऊ अनि बल्ल खानु।
मोर्ला के मोर्ला,
मर्छ।
नाटक गर्ने
माछालाई मुख चाहिँ नछाडे अहिले, यहाँ मान्छेले युट्युबमा हाल्ने भ्लग बनाइरह।
त्यहाँ मुखै छाडेको आइसक्यो, के को नछाडेको नछाड।
त्यति काटिहाल्छ नि। यो के अरे एआई भन्नु कडा हो।
यसमा त प्याजहरू पनि काटेर हाल्न।
कहाँको प्याज काटेर ल्याएर हाल्ने?
भयो पो त प्याज
प्याज चाहिँ बजारमा छ।
हिजो किन्नुभन्दा मानेको होइन,
के भयो त्यसमा?
उयोले त कत्रो कत्रो पाल
हाल्नु पर्दैन कि झोलमा।
काल्दै खाएको।
पाऱ्यो है, पाल ठुलो भयो के।
होस् होस्, सजिलो हुन्छ कि यो खाँद्न मिल्दैन कि, त्यही भएर हो। तिमीहरूलाई नि सजिलो हुन्छ अहिले खानु बेलामा, नाटक नगर्नु फेरि। ए
हेर्न अब खान लाग्छ। यहाँ मान्छेले भिडियो बनाइरह, अहिले एकैचोटि खानुपर्छ, चेस गरेर।
सबजना हो क्या।
वा, मेरो बहिनीले चाहिँ धेरै मेहनत गरे है। यो मेहनतलाई चाहिँ सबैजनाले मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु
भाउजूलाई नि एउटा सानो खाले थाल ल्याऊ त।
हामी दुईजनालाई कुन चाहिँ
होला, सब्सक्राइब गरिदिनु होला।
हामी तिनजनालाई हो, कुन चाहिँ होइन, माइला दाइको बुढाबुढीलाई अनि त्यहाँबाट हामी तिनजनालाई अनि भाउजूलाई छुट्टै।
भरे मुखमा पानी आइसक्यो।
होइन, हामीले पानी खाँदैछ।
मेरै कपाल गएको छ कि मेरै होला यो, सायद छोडेरै बसिरहेको छु होइन। आमा किन पखाले त थाल चाहिँ पोसपास पार त गलिहाल्छ नि पानीपुरी। बोलाउनु है भाउजूलाई कसैले।
बोलाउनु भएको आउनुहुन्छ।
बोलाउनु भयो।
खानालाई पनि के तानेर ल्याउनु पर्ने हो र? बोलाए जस्तो छ कि
होइन,
बोलाए जस्तो आओस् न।
ल ल आउँछु भन्नु।
जस मेरो बहिनीको मेहनतलाई चाहिँ म सेलेट हान्छु है गाइस।
अब बोजू खाना पाउनु सलेट हान्छु।
के रे, के बोल्छ यो मुला? म त यहाँ युट्युबमा पो हाल्न लाग्छ, त्यही भएर यसरी भ्लग बनाएर
ऊ त्यसमा चाहिँ के लाग्यो त?
के
यस्तोमा यतापट्टि
यो रङ हो क्या?
यसरी राख्नु पऱ्यो क्या टक्क लाएर।
आँखा कस्तो पोल्यो दुख्छ।
कति रुपियाँ पर्दो रहेछ है बहिनी?
आधा किलोलाई 100 रुपियाँ।
मलाई नसोध्ने जति सोधेर पऱ्यो नि।
निन्द्रा लाग्यो यार त्यस्तो भने भएर।
फर्क्यो कि के भयो?
4:30 भएछ, 4:30 भएछ।
चार्ज कति भयो?
4:30 भने कि चार्ज भयो भने
चार्ज कति भयो?
तर यो धुलो चाहिँ
तिर त
त्यो त मसला त हो नि, के धुलो नि पिठो। यही पानी आउँछ तोरी छरिदिनु पर्ने हो त्यहाँनिर।
पानी आएछ के त?
भाउजूले भएको उम्रिन्थ्यो नि त चिसोमा।
के भएर बुढी,
पानीले फालिहाल्छ, पानीले थिचेर फाल्छ कि फेरि।
उम्रिँदा उम्रिन्छ, पानीले सबै फाल्छ नि।
फाल्दैन, झोल काटिदिने नि। यो चाहिँ कस्तो हुन्छ र पानीपुरी चटनी।
अस्ति त्यहाँ दिदीले बनाएर दिएको थियो है, फ्यास फ्यास जाने
यो त दुईचोटि गरेर खानुपर्छ।
के
के अरे?
कोसेली
डल्लो।
कहाँ
खान्छ दुईचोटि, अहिले एकचोटिमै भ्याउने हो नि।
ल मैले के खान नसकेर एउटै के
खायो चटपटे मजाले। मैले
क्या त?
दिदीले बनाएर दिएको छुट्टै, यहाँ त्यो के अरे रामशरण दाईले बनायो दुईचोटि पानीपुरी चटपटे।
को दिदीले? रामशरण दाई भने जगल्टे दाई होइन?
ए
नकराउने।
एकदम रिस उठ्छ कि मलाई यो।
आफूले तिरौँ
नकराउन न,
हाई गरेन
भने पैसा छैन, खाने ज्वाइँ नखाने दाइ भयो भने खुवाउन खाऊ, ए खाउन खाऊ ल ल पानीपुरी चटपटे।
बच्चा सुतिरहेको जस्तो क्या। म त खाने मान्छेलाई
यहाँ साथीहरू दाइहरूले खुवायो भन्दा के मैले आफू मात्र खुवायो भन्दा
हुन्छ,
फेरि कुरा गरेर सुन्दैन एकदम।
पैसा भयो त खुवाउने, पैसा भएर त फेरि कसैले तिर्नै पर्दैन नि मसँग बसेर।
चुरोट खान्छ भने,
के अरे
चुरोट खान्छ भने
चुरोट खानु भने चुरोट खाँदा त्यो 10 रुपियाँ 5 रुपियाँ 50 रुपियाँ त छुट्टै राख्नु, त्यो 10 रुपियाँ 5 रुपियाँ ल्याउँदैन चटपट पानीपुरी 50 रुपियाँ त
50 रुपियाँ आउँदैन। खै कस्तो भएछ? खा खाइछ त
मिठो नि मिठो।
गुली होला मिठो होइन।
मिठो खै खै कति बना होला यी,
अरे चुप लागेर बस,
दिक्कै लाग्ने गरी
यहाँ 1 घन्टाको बनाउने विचार छ सुरुदेखिबाटको।
एक घन्टासम्म कसले हेर्छ?
जम्मा 60 सेकेन्ड नि।
रिसै उठ्छ।
तँलाई यो चाबी चाहिँ यतातिर राख्नुपर्छ भने हो,
कहाँ?
चाबी यति राख्नुपर्छ
हाम्रो भाउजू हुनुहुन्छ उहाँ चाहिँ।
फोटो म त एकदम रिस उठिसक्यो अहिले।
भिडियो बनाएर
भिडियो बनाएर है रिसै उठ्ने
अलि हेर्दा जान 1K भन्दा नि बढी के अरे भ्युज आएन भने मलाई जे भन्नु।
जोत्सुकै के आओस्
अनि त्यो पनि बनाए पो त अस्ति जस्तै
के ए
निबुवा पनि बनायो।
के नि भयो?
उयो निबुवा
के?
ए अब कसले बनाउने?
भिडियो बनाउने भएपछि राम्रो देखिन्छ।
जा म के हुनु के
ए
यस्तो राम्रो आयो है चाहिँ।
जेसुकै बनाए नै लायक आयो भने 250 20 त्यस्तै हो।
कसको
त्योभन्दा धेरै चाहिँ अब
मेरो त कति आउँछ नि, 300 भ्युज आउँछ।
हेर्दै जान।
मेरो पहिलाको आइडीमा पाउँथ्यो त खतरा खतरा आउँथ्यो भाइ। अदालतमा भन्ने मोबाइलको त बाबु खतरा के पुगेको थियो।
ओहो नि, यो त पुग्दैन के हो, दाइकोमा नि अलिकति हाल्नु राखिदिनु।
त्यसको मलाई त्यो नथाहा भएर मात्रै
अब थोरै थोरै हालिदिने, दाइले नि काम छोडेर
खतरा खतरा
खाएर भ्याउनु लगाइसक्यो भन्न आएको त छोराले हल्नु थालिरहेको छ।
खा खाइ नै बनाएर राखिरहेको। छे
आफै त्यसमा
कति नात्या होला है।
यसरी नपखालिदियो भने यहाँ खाएर भ्याउनु लगाइसक्यो अरे।
आमा नि छन् र?
सक्कन भनेर क्या कुरेको
छैन रे।
गइसक्नु भयो सब छाना। मैले मम्मीहरू आउँदा नि बनाएर खाएको थिएँ है हामीले यस्तो।
अहिले
यसलाई भनिन्छ गाइज पानीपुरी।
मैले लिन आउनु भएको थियो त।
हो।
हेर्न सक्नुहुन्छ गाइज।
हो कि
होइन है मास्टर, ल त्यसो
त्यतिखेर नै खा जस्तो लागिरहेको क्या।
भात हुँदा कि दही चिउरा खान आउँदा कि यो खोलिदियो त।
ए ए ए
होइन खै कता हो,
कसलाई हामीले?
खै त
तोर जानु भएको।
ल अब हामीले पानीपुरी खाँदैछु है गाइज।
लागेको पानी
खै त च्यात्दे
लु भयो छोड।
ल यहाँ हालिदेऊ त।
को को यसलाई
एल्सा म त
आइजे आइजे डल्ली
अब एल्सा होइन, यो पानी चाहिँ सबै गिलासमा कसले हाल्नु भने त?
अनि मैले सबैमा हाल्नु त्यो के
एउटा गिलासमा हाल्यो भने भइहाल्थ्यो नि।
ओइ मुला
थाहा खनाइदिउँ।
खायो हाम्रो भाइले पानीपुरी।
ल
यो चाहिँ भाउजूलाई हुन्छ ल एउटा।
लाउने खानु।
गर्ने कि खाने?
तिमी खाऊ न। खायो हाम्रो, ए हाम्रो रे।
ल यसरी